नमस्ते तपाईहरुलाई यो रबर्ट ग्रिनको the 48 law of पावरको समरी प्रस्तुत गर्ने क्रममा तपाईलाई म निराज लामाको नमस्ते। र म 12 सम्म अगाडि भइसकेको छ र पार्ट 2 मा तपाईलाई 13 देखि ल नम्बर 13 देखि तपाईलाई म प्रस्तुत गर्न गइरहेको छु। र भूमिका नबाँधिकन ल नम्बर 13 मा के भनेको छ भने रबर्ट ग्रिनले तपाईलाई कुनै काम अरूबाट गराउनु छ भने लोभ लालच देखाउनुहोस् र तपाईको काम पुरा गर्नको लागि अरूलाई लोभ लालच देखाउनुहोस् र तपाईको काम गर्नेछ, नभए गर्ने छैन। र त्यो र अर्को कुरा छ भने अरूको समस्याबाट आफू फाइदा लिनुहोस् भनेको अरूको के समस्या त्यो समस्या उसको समाधान गरिदिनुहोस् र आफ्नो आफ्नो काममा इच्छामा पुरा गर्न लगाउनुहोस्, होइन नभए तपाईँलाई सहयोग गर्ने छैन। यो संसार सबै स्वार्थीमा रमेका छन् र सबै आफ्नो इच्छामा र आफ्नो स्वार्थमा मात्र बाँचेका हुन्छ प्राणीहरू, होइन। अब जस्तो होइन, अब कस्तो इच्छा पुरा गरिदिनु भनेको मतलब तपाईँले कसैको इच्छा पुरा गरिदिनु, कसै शोखिन मानिस हुनुहुन्छ होइन, कसै इच्छा शोखिन मानिस हुनुहुन्छ, उहाँलाई बाघको छाला मन चाहेको छ अथवा लन्सिल वाङदेनको कुनै पेन्टिङ मन पर्ला उहाँलाई होइन, अथवा नागमणि भनौँ नचाहेको कुराहरू भनौँ न, त्यस्ता हुन्छ नि समाजमा, त्यस्ता चाहेछ भने त्यस्ता कुनै त्यस्ता कुराहरू उहाँलाई पूर्ति गरिदिएर तपाईँ त्यसबाट मोटो रकम लिन सक्नुहुनेछ। यो त स्वार्थ, यो चाहिँ इकोनोमिक्स हिसाबले स्वार्थ, तर पोलिटिकल सेक्सनमै यो नियम लागू गर्न सक्नेछ होइन। जस्तो भोट लिनु छ भने तपाईँले उहाँको लागि पैसा प्रयोग गर्नुहोस् त तपाईँले भोट पनि लिन सक्नुहुन्छ, इच्छा पुरा गरिदिनु। अथवा कसैलाई खानाको लागि केही प्रब्लम छ भने उहाँलाई खानाको प्रब्लम पुऱ्याइदियो भने पनि उहाँको इच्छा पूर्ति भयो र तपाईँलाई उहाँले सहयोग गर्न सक्छ। तपाईँको कुनै सहयोग साथीभाइबाट सहयोग लिनु छ भने साथीभाइलाई तपाईँले सहयोग गरेको नसम्झिनुहोस् र उसको वास्तविकता के चाहन्छ उहाँले उसलाई होइन, त्यो इच्छा पुरा गरिदिनुहोस्, तपाईँ उहाँबाट सहयोग लिन सक्नेछ होइन। अर्को समस्याको फाइदा लिनु, हर समस्यामा फाइदा लिन सकिन्छ। जस्तो समस्या भने कुनै अब समस्या भनेको मतलब हरेक बिरामी छ भनौँ, कुनै व्यक्ति बिरामी छ भने त्यो बिरामी मान्छेलाई त बिरामी मान्छेको आफन्तलाई त कसरी निको पार्ने भन्ने हुन्छ नि, अनि निको पार्नुपर्ने हुन्छ। निको पार्नको लागि उहाँ त धेरै कुरा भौतारिएको हुन्छ। अनि त्यो भौतारिएको कुरामा जस्तो जग्गा जमिन घर बेचेर भए पनि उनीहरूले आफ्नो बिरामीलाई निको पार्नको लागि अघि बढिरहेको हुन्छ। त्यति बेलामा त्यो जस्तो जग्गा जमिन पनि सस्तोमा उहाँले बेच्न सक्नुहुन्छ होइन। अब बेचेर फाइदा लिन सक्छ नि, जुन समस्या छ नि उहाँलाई त, जुन बिरामी मान्छे बिरामीको आफन्तलाई त होइन। अनि सस्तो जग्गामा जग्गाहरू सस्तोमा लिन सकिन्छ। अनि यो फाइदाको कुरा, अर्काको समस्याको फाइदा लिने। अब कुनै अब अहिले त विभिन्न औषधिहरू छ होइन। अब औषधि अब त्यस्तै हाम्रो फादर पनि छातीको क्यान्सर भएको थियो। अब एउटा धुलो औषधि लिनलाई यहाँबाट छिमेकी राष्ट्रमा लिनलाई अब 7-8 लाख रुपियाँ युज गर्नु पऱ्यो। आखिर त्यो औषधि कुनै युज चाहिँ कुनै त्यसले फाइदा चाहिँ दिँदैन थियो कि फाइदा दिँदैन थियो। अनि त्यसको चाहिँ एउटा किताब थियो होइन, किताब थियो क्यान्सर हार्ने लगा होइन। त्यो किताबको नाम चाहिँ मैले लेखेको थिएँ क्यान्सर हार्ने लगा भने गङ्गेटा हुन्छ नि, गङ्गेटाको माटो, हाम्रो हिलो माटोमा पर्ने गङ्गेटालाई हातले समातेको थियो, त्यसको चित्र त्यो किताबमा क्यान्सर हार्ने लगा। अनि त्यो वैद्य औषधि हो समथिङ के हो होइन, अब त्यो धुलो धुलो हुन्थ्यो। र त्यो किताब पढ्दा त्यो किताबमा चाहिँ के लेखेको रहेछ भने अब विभिन्न मान्छेहरूको चाहिँ इन्टरभ्यू लिएको रहेछ। मैले यो औषधि खाएर मेरो प्याटेघरको निक भयो, मेरो यो औषधि खाएर मेरो यो छातीको औषधि निक भयो, यो खाएर मेरो घाँटीको निक भयो, मेरो टाउको निक भयो, आँखाको निक भयो, मालदरको निक भयो। त्यो विभिन्न मान्छेको चाहिँ यत्रो किताब हो, कमसेकम त्यो किताब त अब एकदम ठुलो भनौँ न, भनौँ ठुलो, यत्रो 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 भन्दा पनि ठुलो होला यत्रो किताब, 8-9 लाखको होइन, 8-9 लाखको। अब त्यो धुलो धुलो चिठीको खाममा जस्तो थियो, तर केही फाइदा भएन। भनौँ समस्याको चाहिँ अरूको समस्याको चाहिँ फाइदा लिन जान्नुपर्छ तपाईँ, त्यसबाट पनि फाइदा लिन सक्छ। त्यसैले लोभ लालचलाई देखाएर, लोभ लालच अरूको लोभ लालचलाई इच्छा पूर्ति गरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने यो 13को रबर्ट ग्रिनकोबाट हामी रबर्ट ग्रिनको पुस्तकबाट हामी समरी लिन सक्छौँ। तर मैले भनिहालेँ तपाईँलाई यी उदाहरणहरू चाहिँ रबर्ट ग्रिनको ल चाहिँ हो, तर पनि उदाहरणहरू सबै हामीले नेपाली समसामयिक विषयमा दिइरहेका छौँ होइन। कुनै ल जस्तै रबर्ट ग्रिनकै किताब अनुसार चाहिँ उनीहरूको युरोपियन र त्यति बेलाको रबर्ट ग्रिनले लेखेको किताबको त्यति बेलाको यो रोमको, फ्रान्सको, ब्रिटेनको त्यतिकै युरोपतिरकै उदाहरणहरू छ। त्यो उदाहरण चाहिँ मैले दिएको छैन, किन हाम्रो एरियामा आफ्नै आफ्नै उसमा त्यो ल चाहिँ लागु हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि लागु हुन्छ। अर्को उदाहरणमा मान्छे जनावरहरू कति लोभ लालच हुन्छ भने कुकुरले हड्डी लिएर खोला तर्दै गरेर पुल तर्दै गरेर हुन्छ। अहिले हो पुलहरू मजबुत खालको होइन, अब सिमेन्टको फलामको, पहिला पहिला त काठको पुल अथवा बाँस राखेर परेको हुन्थ्यो नि होइन। तर्न लागिरहेको छ अनि आफ्नो मुखमा हड्डी लिएर अनि त्यो कुकुरले आफ्नो पानीमा चाहिँ त्यो कुकुर आफ्नै छाया देख्यो, हड्डी लिएर छाया देखेछ कि देखेपछि अनि त्यसपछि त्यो कुकुरको अर्को कुकुरको हड्डी खोज्न भनेर हड्डी आफ्नो मुखको हड्डी राखेर त्यो कुकुर आफ्नो हड्डी पनि पानीमा चोपल्यो, हड्डी छ। त्यति लोभ लालच हुन्छ मान्छेहरू क्या होइन। अर्को कुरा जब लोभ लालचमा फसाउनु भनेको चाहिँ जस्तो जङ्गलमा अब पासो राख्नु होइन, पासो राख्दाखेरि अथवा कुनै जनावरलाई पासोमा बाघलाई भालुलाई पासो राख्दाखेरिमा अन्त मासुलाई मनपर्ने चिज के हुन्छ, मासु राख्यो अनि त्यसपछि खुट्टामा त्यसलाई समाउने कुरो भनौँ न, त्यसो किल साँचो लाग्ने कुरो, झाप्प समाउने खुट्टा यस्तो समाउने कुरो राख्यो, मासु खान जान्छ। त्यो लालच लोभ लालचको कारणले गर्दा मासु खान जान्छ बाघ र भालु जनावर, अनि त्यो चाहिँ त्यसमा पासोमा पर्छ होइन। अर्को त्यस्तै कुरो जस्तै मुसालाई भयो, मुसालाई चाहिँ लिसो भन्ने हुन्छ, प्लेट लिसो टाँस्ने कि टाँस्ने हुन्छ, गम जस्तो हुन्छ, त्यो प्लेटमा टाँसेको हुन्छ, बिचमा त्यसलाई मनपर्ने गोलभेडा अथवा मासु राखेको हुन्छ। अनि त्यो मासु लोभ लालच देखेर त्यो मुसा त्यो खान जान्छ, त्यो लिसोको बिचमा भएको वस्तु त्यसलाई लोभ लाग्छ नि, अनि खान जाँदा त्यो टाँसेर फस्छ। त्यति लोभ लालचमा त्यति फसेका हुन्छन् भनेर चाहिँ यो लोभ यो चाहिँ हामी रबर्ट ग्रिनको 13औँ नियममा बुझ्न सक्छौँ। रबर्ट ग्रिनको 14औँ नियम चाहिँ के छ भने जासुसी बन्नुहोस् तपाईँ होइन। जासुसी कस्तो बन्नु भने तपाईँ कुनै साथीभाइसँग सङ्गत गर्दाखेरि बाहिर रूपमा साथीभाइ भए तापनि भित्र रूपमा तपाईँ चाहिँ जासुसी, तहकिकात, डिटेक्टिभ होइन, सिआइडी जस्तो बन्नुहोस् होइन। तपाईँको आफ्नो पोल केही पनि नखोल्नुहोस्, अरू सकेसम्म अरूबाट तपाईँको सबैको कुरा बुझ्न सक्नुपर्छ र अरूबाट लिएको कुरालाई ज्ञानबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। जस्तो कुनै ठाउँमा एउटा भर्खर भर्खर बजार लाग्दैछ, त्यो बजारमा कसैले फोटो स्टुडियो राख्दैछ भनौँ न, अथवा फोटो स्टुडियो अथवा कुनै रासन चामल अथवा मेडिकल राख्दैछ, राख्ने कुरा पोल खोल्यो भनौँ न, राख्छु म राख्छु यहाँ चल्छ भनेर भन्यो होइन। फोटो स्टुडियो अथवा रासन चामल होस्, तर मेडिकल होस्, चाहे कुनै भाँडा बर्तनको पसल होस् होइन, कपडा पसल होस्, जेसुकै भए पनि राख्ने एउटा प्लान गऱ्यो नि, तपाईँले त्यहाँ हेर्नुभयो, अर्को एउटाले प्लान बनायो, तपाईँले त्यो कुरा सुन्यो, जासुसी गर्यो होइन, गरेपछि के भयो त, तपाईँले त्योभन्दा पहिला तपाईँले राखेर भने त्यो चल्छ भने तपाईँलाई फाइदा भयो नि त, जासुसी जस्तो काम गर्यो नि तपाईँले। पोलिटिकलमा कस्तो हुन्छ नि, एउटा ठाउँमा एउटा पार्टीले एउटा क्यान्डिडेट उठायो होइन, अर्को क्यान्डिडेटको पनि त्यहाँ छ भने त्यो एउटा अर्को पार्टीको क्यान्डिडेट छ, त्यो क्यान्डिडेटको चाहिँ भोट काट्न लागि एउटा स्वतन्त्र त्यो पार्टीको एउटा अर्को पार्टीले चाहिँ स्वतन्त्र एउटा मान्छेलाई चाहिँ स्वतन्त्र पैसा उठाएर उठाइदियो, पैसा नाम दर्ता गरेर उठायो स्वतन्त्रबाट। भनेपछि के भयो त, त्यो क्यान्डिडेटको चाहिँ त्यसको आफन्तको काका भतिजोले उठाएपछि त काका चाहिँ पार्टीको भयो, भतिजो चाहिँ एउटा भतिजो चाहिँ स्वतन्त्रबाट उठ्यो। अब त्यहाँको त्यो काकाको पार्टीको भोट त त्यो क्यान्डिडेटको भोट त अब भतिजोकोले काट्यो नि, अर्को पार्टीले जितिन्छ र सम्भव भएन होइन। त्यही भएर तपाईँ गोप्य रहन सक्नुपर्छ, सकेसम्म धेरै नबोल्नुहोस् होइन। धेरै बोल्यो भने तपाईँको आफ्नो बारेमा धेरै बोलिन्छ होइन, अरूबाट अरूको कुरा अरूबाट अरूको धेरै बोलाउनुहोस्, चाहे रक्सी खुवाएर होस्, चाहे राति सुतेर उठ्दाखेरि होस् होइन। राति सुतेको बेला कसैको बोल्ने बानी हुन्छ होइन, त्यो बोल्ने बानीको मान्छे राति सुतेर बोल्दाखेरिको त्यस्तो पनि उसले घटना घटाहरू भन्छ। त्यसबाट पनि तपाईँलाई जासुसीबाट फाइदा हुनेछ र तपाईँको पावर अथवा तपाईँको आफ्नो शक्ति बढ्नेछ। यो ल नम्बर 14 को चाहिँ लाई हामी अलिक प्रष्ट पार्नको लागि चाहिँ अर्को एउटा उदाहरण पनि सम्झेँ मैले। यो हाम्रो हिमाली भेगमा जस्तो बुढापाल रुकुम कतितिर होला, बुढापाकाले भन्छ नि, गफ भन्छ नि होइन। बुढापाकाले भोटबाट केही जातिहरू भागेर चाहिँ भोटे जातिहरू भागेर आएर बसे, आफ्नो राज्य बनाए त्यहाँ नेपालको जमिनमा भनौँ न बनायो। अब त्यहाँ त गएर कसै आक्रमण गर्न सकिँदैन होइन। त्यसपछि एउटा नेपालकै एउटा मान्छेलाई चाहिँ त्यहाँ त्यही जाति जस्तो बनाएर तहकिकात गर्न पठायो। त्यहाँभित्र बस्यो, उनीहरूको वेशभूषा गर्यो, लामा बन्यो, लामा पढ्यो होइन, सबै गर्यो होइन, छिर्यो, त्यहाँभित्र छिर्यो। त्यहाँभित्र छिरेपछि त्यहाँको सबै कुरा पत्ता लगाएपछि नेपाल आर्मीले घेरेर सबैलाई समात्यो होइन। किन जासुसी गर्यो नि त उसले होइन। झ्यालबाट होइन, मुख बाङ्गो पार्दै झ्यालबाट छिर्यो भन्छ, फेरि हात्ती छिर्यो भन्छ होइन, हात्ती छिर्यो भन्छ, हात्ती सबै मोटो मोटो हुन्छ भने त्यस मोटो त हात्ती छिर्न सक्दैन होइन। अब त्यसरी लिन सकिन्छ, त्यसरी फाइदा लिन सकिन्छ जासुसी तरिकाले भनेर चाहिँ ल नम्बर 14 को हामीले यसरी पनि उदाहरण प्रष्ट पार्न सक्छौँ होइन। जस्तो अझ कति मान्छे कति बाठो पनि हुन्छ भने बाठो पनि अझ त्यो बुढापाकाले हँसाउनु चाहिँ त्यहाँ समातिसकेपछि त्यहाँको मुखियालाई के भनेर भने तिमीहरू के लिन्छौ त, के गर्छौ भन्दाखेरि, के गर्छौ त भन्दाखेरि होइन, त्यहाँको मुखियाले अब त्यहाँ अब मिल्यो कम्प्रोमाइजिङ क्षमता भयो, क्षमता भएपछि राख्नु त पऱ्यो तिनीहरूलाई। अनि त्यहाँबाट अब यिनीहरूलाई के नै माग्ला र भन्ने भयो होइन, के नै माग्ला र भयो भने त्यो भोटे जातिहरू भोटे बच्चाहरू बुढापाकाले हँसाउँछन् कि। अनि एउटा मलाई गाईको छालाभरिको चाहिँ मलाई एउटा जमिन दिनु भनेछ। त्यो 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 हँसाएको भनौँ, त्यो चाहिँ बुढापाकाले हँसाउने। अब जासुसी गरी नेपाल आर्मी नै होला, त्यो जासुसी गरेर भित्र पस्ने भने चाहिँ अब त्यति बेलाको होइन। अब हाकिम साहब भनौँ न, हाकिम साहबहरू भनौँ न, नेपाल गभर्मेन्टको हाकिम साहब हात्तीराम, हात्ती, मेरो साथी त हाकिम साहबलाई हात्तीराम पो भन्छ मेरो एउटा साथीलाई, हात्तीराम रे कि त्यो हाकिम साहबलाई हात्तीराम भनेर नामकरण गर्थ्यो मेरो साथीले, हँसाउँथ्यो होइन, रक्सी चाँडो रक्सी खाएको बेला। अनि गाईको छालाभरिको या नेपाल सरकारले के नै मागेको होला भन्दाखेरि होइन, ल ल गाईको छालाभरि तल जमिन ल बस भनेर। अनि त्यहाँबाट त्यो जातिले चाहिँ के गर्छ थाहा छ, त्यो छालालाई पुरा मसिनो बनाएर काट्यो अरे, काटेर अनि पुरा वरिपरि किल्ला लगाएर, अब वरिपरि किल्ला लगाएपछि त त्यो ठुलो भाग बन्यो नि त होइन। अनि त्यहाँ आफ्नो भूभाग बस्यो नि भनेर चाहिँ बुढापाका हँसाउँथ्यो होइन। त्यति भन्दा तेरो यो चाहिँ उदाहरण, यो चाहिँ यो उदाहरण मिल्दैन, तपाईँले चाहिँ त्यसमा चाहिँ एउटा हँसाउनुको लागि भनेको बुढापाकाले भनेको कथा भनेको होइन। र मान्छेलाई जासुसी गर्ने तपाईँमा हुनु पर्यो होइन। जासुसी गर्ने तपाईँमा अब अहिलेको के अहिले त के अरे के के छ नेपाल गभर्मेन्ट सरकारको त सिआइडी होइन, के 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 पहिला अब गुप्तचर विभाग होइन, समथिङ त्यस्तै गुप्तचर विभाग के के छ होइन, त्यस्तै गुप्तचर विभाग अब के के त्यस्तै समथिङ के होला, गुप्तचर त्यस्तै के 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 होला होइन, त्यस्तै छ। अब त्यस्तै भन्दै अब फेरि हाम्रो त फेरि जागिर जहाँ खायो पुरो के अरे रोल्पामा गयो रोल्पामै हराउने होइन, रोल्पामा गयो रोल्पामा हराउने, रुकुममा गयो रुकुममा हराउने पनि हुन्छ होइन, त्यस्तो पनि हुन्छ हाम्रो यहाँको त होइन। पहिला पहिला अझ पछि त्यो कथाहरू पछि बताउँला, पछिको सिरियलहरूमा जान्छ। यो चाहिँ यसमा गर्नु मिल्दैन, त्यसैले यो 14औँ नियममा चाहिँ लोभ लालच के अरे गुप्त कसरी आफू शक्तिशाली बन्ने भन्दाखेरिमा तहकिकात गर्न सक्ने तपाईँ हुनुपर्छ। रबर्ट ग्रिनले लेखेको the 48 law of पावरको 15औँ नियम भनेको शत्रुलाई जराकिलै उखालेर फाल्नु पर्छ भनेको छ। जराकिलै शत्रु भनेपछि नष्टै गर्नुहोस्।
किनभने शत्रुको एउटा बिउ मात्र रह्यो भने पनि तपाईँलाई त्यो बिउले पछि सताउनेछ हैन। त्यही भएर पोलिटिकलहरूमा हुन्छ यो, पोलिटिकलहरूमा त्यही भएर एकले अर्कालाई शत्रु भएपछि एकले अर्कालाई पार्टीमा छ भने पनि पार्टीबाटै लखड्ने। अब अध्यक्ष पद खान लाग्छ भने मुनिको अब त्यो पोलिटिकलमा यस्तो हुन्छ, अरूमा त्यस्तो बिना देखिँदैन होइन। पोलिटिकल सेक्सनमा चाहिँ प्रायः यो चाहिँ लाग्छ पोलिटिकलमा, राजनीतिकमै लाग्छ जस्तो लाग्छ होइन। शत्रुलाई चाहिँ जराकेलै गरेर लखड्नुपर्छ भन्ने भन्छ होइन। जस्तो नन्दवंशले चाणक्यलाई छोडिदिनाले होइन, चाणक्यले पछि नन्दवंशलाई नष्ट गरे। किन नन्दवंशको शत्रु थियो चाणक्य होइन, चाणक्यले पछि नन्दवंशलाई नै अन्त्य बनायो होइन। शत्रु भनेको यस्तो हो, तपाईँले एउटा बिउ मात्र राख्नु भयो भने त्यो बिउ पछि सल्केर आगो ठुलो रूप लिनेछ, आगो झिल्का हुन्छ नि, झिल्का सल्केपछि ठुलो रूप लिनेछ होइन। जस्तो हामीले एउटा कथा पाइन्छ नि, पहिला पहिला बुढापाकाबाट भन्छ नि, कस्तो भने सर्पो स्नेक हुन्छ नि, नाग भन्छ, सर्प भन्छ नि होइन। त्यसलाई तपाईँको भाले माऱ्यो भने त्यसलाई त्यसको पोथी नै मार्नुपर्छ, अथवा भाले माऱ्यो भने भालेकोलाई माऱ्यो भने तपाईँले पुर्नुपर्छ, माटो खनेर पुर्थ्यो सर्प। किन भन्दाखेरि सर्पको भालेलाई मार्ने क्रममा त्यो फिल्महरू पनि देखिन्छ, भालेलाई मार्ने बेला भालेले त्यो जसले किन हत्या गरेको हुन्छ नि, हत्या गर्ने मान्छेलाई चाहिँ आँखामा फोटो खिचेको हुन्छ अरे क्या, फोटो खिचेको। तपाईँ हुन त त्यो जुनै पनि एनिमल होला जो फर्स्ट लास्टमा मर्ने बेलामा देखा हुन्छ नि, देखेको चाहिँ त्यो आँखामा उसको आँखाले खिच्या देखा हुन्छ नि, त्यो सर्पमा नै मान्छे पनि हुन्छ होला। त्यो मान्छे मर्ने बेलामा जो मान्छे देखियो होइन, त्यो मान्छे चाहिँ उसको आँखामा फोटो बस्या, नेगेटिभ बसेको हुन्छ भनौँ। त्यस फोटोको क्यामेराको फर्मुला चाहिँ त्यही नै जस्तो लाग्छ होइन। अनि त्यो मान्छे पनि हुन्छ, त्यो एनिमल पनि हुन्छ होला त्यो सर्प त्यस्तो। अनि किनभने त्यो सर्पको भालेलाई मारेर, भाले मारेपछि त भालेको आँखामा त्यो मार्नेको आँखा फोटो भएको हुनाले पोथी खोज्दा खोज्दै पोथीले त्यो आँखाबाट चिनेर अनि त्यसपछि आक्रमण गरेर हत्या गर्छ भन्ने चाहिँ भालेलाई मारेको जस शत्रुलाई पोथीले मार्छ भन्ने चाहिँ त्यो विभिन्न तन्त्र कथा अब त्यति बेला बुढापाकाले भन्ने गर्थे, अनि त्यो लाग्छ कि लाग्दैन थाहा छैन, त्यस्तो कथा पाइन्छ। त्यो भएर त्यसैले जराकिल्लै शत्रुहरू भनेपछि शत्रुलाई पनि जराकिल्लै अन्त्य गर्नुपर्छ भनेको पाइन्छ। तपाईँको सानो एउटा उसले पनि, सानो एउटा शत्रुले पनि पछि त्यो शत्रुको ठुलो भएर तपाईँलाई जसरी नै बदला लिनेछ। ल नम्बर 15 को अर्को उदाहरण पनि हामी के दिन सक्छौँ भने शत्रुलाई दया नगर्नुहोस्, शत्रुसँग सम्झौता नगर्नुहोस्। शत्रुसँग सम्झौता गर्नु भनेको तपाईँ हार्नु हो होइन। किनभने चोट लागेको शत्रुले तपाईँलाई कुनै पनि बेलामा तपाईँलाई आक्रमण गर्नेछ। जस्तो तपाईँले दसैँ तिहारमा राँगा काट्नुभयो होइन, राँगालाई खुकुरीले हान्यो तर खुकुरीले आधी मात्रै गर्दन काट्यो भने त्यो चोट लागेको राँगोले त के गर्छ, त्यस्तो बाँधेको डोरी सोरी उछिनेर फाल्छ। त्यसले त्यो खुट्टामा जसुकै बाँधे पनि जहाँ बाँधे पनि त्यसले त्यो आधी काटेको राँगोले अगाडि जे जे भेट्छ त्यो त्यसलाई सिधौँ जान्छ। हो, शत्रु भनेको पनि आधा चोट लागेको राँगा जस्तो हो, त्यसले कुनै पनि बेलामा तपाईँलाई आक्रमण गर्नेछ। त्यसैले जराकीलाई नाश गर्नुहोस् भनेर चाहिँ रबर्ट ग्रिनको 15औं लमा भनेको पाइन्छ। रबर्ट ग्रिनको the 48 law of पावरको 16औं नियम भनेको तपाईँ दुर्लभ बन्नुहोस्, तपाईँ महँगो बन्नुहोस् होइन। तपाईँ जताततै लखर लखर नहिँड्नुहोस्। तपाईँ लखर लखर जताततै देखा पर्नुभयो भने तपाईँ सस्तो हुनेछ। तपाईँ महँगो बन्नुहोस् होइन। महँगोको कारणले नै जस्तो हामी भन्छौँ नि हिरा मोती ज्वारत होइन, अनि योहरू चाहिँ हतपत पाइँदैन नि। हिरा मोतीहरू, मोती भनेको अब समुद्रबाट निकाल्छ क्यारे, अहिले त अब रोप्न नै थाल्यो, रोप्न भने पनि मोतीको किराहरू पालेर पनि बनाउन थाल्यो। अझ त्यति मात्रै होइन, आकारै गणेशको आकार बनाउने, मोतीले मोती भित्र भित्र होइन के के देवताको आकार बनाउने गर्छ होइन हिरा त्यो मोतीबाट।
यी ढुङ्गामा पाइने हिराहरू होइन, यिनीहरू जता एकदम पाइँदैन नि, होइन, पाइने भए त सस्तो भयो, जस्तो पानी जताततै पाउँछ नि सस्तो होइन, पानीको भ्यालु नै छैन नि, नभई नहुने होइन, नभई नहुने तर सस्तो। यदि त्यो पानी दुर्लभ बन्ने हो भने कम महँगो पर्ला होइन। अथवा मान्छेहरू भन्छ नि यहाँ अब त्यो हुन्छ भनेर थाहा छैन, नागमणि भन्छ, नागमणि होला त, त्यो दुर्लभ, त्यो हुने सम्भवै छैन। अनि त्यसलाई म करोडौँ रुपियाँ आउँछ अरे नागमणि ल्याएर, त्यो वनमान्छे हड्डी, अब त्यो चाहिँदो कुरो हो त्यो होइन, त्यो दुर्लभ होइन। अब त्यो सबभन्दा महँगो अझ के एउटा फर्गेट गरेँ मैले होइन। अब त्यो दुर्लभ भएको जुन कुरा त्यो चिज नभएर पनि हामी बाँच्न सक्छौँ, जस्तो हिरा मोती सुन चाँदी नभए पनि बाँच्छौँ। बरु यो चामल भात म खानेकुरो डेली निड्स गुड्सहरू होइन, यिनीहरू नभएर हामी मर्छौँ, तर त्यो के पाइन्छ जसरी मान्छेले उत्पादन गर्छ होइन। अब त्यो जुन कुरा पाइँदैन त्यो चाहिँ कामै त्यो नभए पनि बाँच्छौँ नि भन्नु त हामी होइन। त्यो हिरा मोती ज्वारा सुन चाँदी नभए पनि हामी बाँच्छौँ, तर किन मान्छेले किनभने त्यो नभएको कारण, दुर्लभ भएको कारणले गर्दा होइन, एकदम महँगो भयो र धेरै महँगो भयो। तपाईँ पनि त्यस्तै बन्नुपर्छ कि कुनै पार्टीहरूमा जाँदा, कुनै मिटिङमा जाँदाखेरि तपाईँ पहिला गएर बस्यो भने तपाईँलाई कसरी भ्यालु, तपाईँलाई वेटिङ गरेर बस्यो भने, अझ वेटिङ गऱ्यो भने तपाईँ भ्यालुएबल हुनुभयो। रबर्ट ग्रिनले भने, मैले भनेको होइन, रबर्ट ग्रिनले भनेको। तर अब जस्तै अब व्यापारीहरूले भनौँ, व्यापारीहरूले अब कुनै कुनै बजारमा कुनै चामल नुन तेल अथवा हाम्रो डेली निड्स गुड्सहरू यिनीहरू कुनै पनि भाउ बढाउनु पऱ्यो भने जस्तो तरकारीहरू होइन, पेट्रोल भयो, मट्टीतेल भयो, डिजेल भयो, यो डेली निड्स गुड्सहरू यिनीहरू भ्यालु बनाउनु पऱ्यो भने के थाहा छ, एक दिन अगाडि आलु तरकारी यिनीहरू सबै एक दिन अगाडि नै उनीहरूले सबै लुकाउनु थाल्छ। व्यापारी सब सरसल्लाह गर्यो, लुकायो, एकदम थोरै मात्र निकालिदियो बजारमा, थोरै निकालेपछि के भयो, महँगो भयो, महँगो भ्यालुएबल भयो नि त अब है होइन, थोरै निकाल्यो, एकदम थोरै निकाल्यो। अब तरकारीको पनि त्यस्तै होइन, निकालिदिएपछि अनि ढाँटो त भ्यालुएबल भयो। हो, यसरी भ्यालुएबल बन्ने तरिका चाहिँ रबर्ट ग्रिनले बताएको छ। तर त्यो नियम लागु हुन्छ, नहुने होइन, युनिभर्सली ट्रु हो होइन। तपाईँ जताततै सस्तो भएर तपाईँ बाटोमा यतै ल्याएको यतै ल्याएको भने तपाईँलाई कसले भयो, तपाईँ महँगो भएर हिँड्दै त देखाइ नपर्ने, अलिक थोरै मात्र देखाऊ। तपाईँ अब नेता भनौँ, कुनै नेता अथवा कुनै कलाकारहरू बाटोमा सधैँ हिँडिरहनु देख्यो भने मतलब भएन, तर झ्वाट्टै देख्छ ओहो फलाना ए ल अटो पाउन अटो होइन, सधैँ देखिरहेछ बाटोमा देखिरहेको छ भने कसलाई तपाईँ अटो लिन्छ, अटो जाँदा कुनै कलाकार देख्यो भने तपाईँलाई मतलब भएन। तर कहिले काहीँ देख्छ ओहो फलाना कसले, जस्तो कुनै खेलाडी भयो, सब कहिले काहीँ देख्छ भने ओहो फलाना खेलाडी आएछ ल होइन, नेसनल खेलाडी, अब फुटबल खेलाडी हो के को खेलाडी, ल अटो दिनुहोस् न भनेर हात अथवा कापी कलम दिन्छौँ नि। हो, त्यसरी महँगो बन्नुपर्छ तपाईँ, त त्यो भएपछि तपाईँ भ्यालुएबल भएपछि तपाईँको शक्ति बढ्नेछ भनेर रबर्ट ग्रिनले 16औँमा बताएको पाइन्छ। रबर्ट ग्रिनको 17औँ लमा के बताएको छ भने तपाईँको उद्देश्य कहिले पनि थाहा नपाओस्, तपाईँ के गर्दैछ भन्ने कुरा कसैलाई थाहा नपाओस्। यो संसार स्वार्थी छ, यो संसार हर कुरामा बाधा छ, पछाडि हर कुरा हरमा बाधा छ। र पाइला के अरे खुट्टा तान्दै जाऊ, कुन्ती मोक्तानको गीत छ नि, खुट्टा तान्दै जाऊ, हर पाइलामा तपाईँ खुट्टा तान्नेहरू पाइन्छ। तपाईँले केही गर्दै हुनुहुन्छ, तपाईँले बताउनु भयो, थाहा पाएछ भने तपाईँको प्रगति हुन लाग्छ भने तपाईँको आफ्नो होस् परायो होस्, तपाईँलाई कहिले पनि बाधा बनाउन सक्ने धेरै सम्भावना हुन्छ। किन यो संसार भने यदि गरिब र गरिब भएर केही प्रगति गर्न सक्यो भने तपाईँलाई उसले नचाउन सक्छ वा उसको अधीनमा राख्न सक्छ। त्यसैले तपाईँ राम्रो भएको, प्रगति गरेको र तपाईँ उच्च स्तरीय बनेको र पोलिटिकलमा सेक्सनमा होस्, चाहे उद्योग धन्दामा होस्, चाहे तपाईँ पढाइमा होस्, चाहे तपाईँ धन कमाउनु होस्, हर कुरामा तपाईँ माथि गएको देख्न चाहँदैन। आफ्नो होस् परायो होस्, सबैमा त्यो जेलस भावना हुन्छ। त्यो जेलसको कारणले गर्दा तपाईँलाई माथि जान दिँदैन। त्यसैले तपाईँको उद्देश्य कहिले थाहा पाउनु हुँदैन। जस्तो हामीले एनिमलहरू हुन्छ नि, एनिमलहरूले आफ्नो बिहेभ चेन्ज गर्न सक्दैन कि, किनभने एनिमललाई बिहेभ चेन्ज गर्नु भनेको किनभने जान्दैन नि उनीहरूको एउटै जुन कुरा बिहेभ चेन्ज गर्नु भनेको चाहिँ नयाँ सेक्सनमा जानु हो नि त, न्यू कुरा गर्नु हो नि त, न्यू कुरा सिक्न गाह्रो हुन्छ नि त। मान्छेमा त्यो छ, त्यो न्यू कुरा सिक्न सक्छ, नयाँ कुराहरू सिक्न। त्यसरी मान्छे नयाँ कुरा सिक्दै सिक्दै गएर आज यतिसम्म डेभलप भएको मान्छे जाति न्यू कुरा जहिले न्यू खोज्छ खोज्छ खोज्छ, तर एनिमल न्यू कुरा खोज्नु त जान्दैन। जस्तो बाघ भयो, त्यो ठाउँ बाघको पाइला हेरेपछि यो ठाउँमा बाघ आउँदैछ थाहा भयो, त्यो ठाउँमा आउँछ आउँछ बाघ, त्यसलाई पासो हाल्न सक्छ होइन। अनि गैँडा भयो, गैँडा त्यो टुल्स हेरेर, गैँडाको टोइलेट हेरेर, टुल्स हेरेर चाहिँ गैँडा आउँदो रहेछ भनेर खाल्टो खनायो। अनि गैँडा पछाडि पछाडि हग्दै पछाडि पछाडि बसेर टुल्स गर्ने बेलामा, टोइलेट जाने बेलामा खाल्टोमा खसेर अनि गैँडालाई किल गर्ने त्यो चाहिँ पाइन्छ। किन गैँडाको उद्देश्य पहिल्यै थाहा पाएको हुनाले चाहिँ यसरी आउँदो रहेछ भन्ने कुरा थाहा पाएको कारणले गर्दा। तपाईँ के गर्दैछ भन्ने कुरा कसैलाई थाहा नपाओस् होइन। एक्कासी जबै काम कार्य गर्दाखेरि एक्कासी एक्कासी गर्न सक्नुपर्छ होइन। यो संसार यस्तो छ कि तपाईँको चालचलन, तपाईँको हिँडाइ र तपाईँको व्यवहारबाट यसले के गर्दैछ भन्ने कुरा पनि पत्ता लगाउन सक्छ। त्यस्तो खालको साइकोलोजी रिड गर्ने मान्छेहरू पाइन्छ होइन। जस्तो पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गर्ने काठमाडौँमा प्रकाश मल्ल अन्तिम शासक प्रकाश मल्ल हो क्या, प्रकाश मल्ललाई इन्द्र जात्राको दिन सबै त्यहाँ इन्द्र जात्रा मनाएर भोज भतेर खाएर जाँडेसी खाएर मातेको बेलामा एक्कासी आक्रमण गर्यो। अनि प्रकाश मल्ल भागेर पाटन कि भक्तपुर जानु पर्यो होइन। एक्कासी आक्रमण गरेर जितेको हो प्रकाश मल्ल होइन। पछि पाटन पनि हुन त पाटन र भक्तपुरको रणजित मल्ल थियो। रणजित अन्तिम शासक रणजित मल्लै हो क्या, रणजित मल्ल अन्तिम शासक होइन। उसलाई पनि एक्कासी आक्रमण गरेर पृथ्वीनारायण शाहले लियो भनौँ न होइन। एक्कासी आक्रमण, त्यही भएर एक्कासी जस्तो एक्कासी अर्को के हो भने एक्कासी डराउँछ, एक्कासी आउने देखेर डराउँछ कि एक्कासी आउने देखेर। जस्तो एक्कासी जस्तो भूकम्प, सुनामी होइन, यिनीहरू थाहा हुँदैन। तर अहिलेको टेक्नोलोजीमा के भने भूकम्प आउँछ, सुनामी आउँछ भन्ने चाहिँ पत्ता त आउँछ भन्ने कुरा पत्ता, तर कुन बेला आउँछ त, आउनु त आउँछ तर कुन बेला आउँछ थाहा त हुँदैन नि। एक्कासी आउँछ, त्यही भएर भूकम्प दिएर डराउँछ नि त। तर जापान जस्तो देशमा सबै भूकम्प हल्लिरहेको छ, उनीहरूले पहिल्यै सतर्क हुन्छ र घर बनाउँदाखेरि कागजको घर बनाइदिने, हल्लिने घर बनाइदिने, एकदम लचकता होइन, एकदम हल्लिने घरहरू बनाइदिने होइन। बनाएपछि त्यो सतर्क पनि। तर अब एक्कासी आउँछ भने त घर त्यस्तो बनाएको छ भने त अब ठुलो ठुलो पिलर घर छ भत्क्यो भने त मान्छे कति सुतिने भयो होइन। त्यो भएर चाहिँ अब अल्छी लाग्यो यार, राति भयो है, दिउँसो गर्न दिउँसो त बिजी होइन, त्यो भएर रातिको यो भिडियो खिच्ने बेला अलिक अल्छी लाग्यो, निन्द्रा पनि झ्याउझ्याउ लागेको रहेछ होइन। अनि त्यसपछि त्यो भएर एक्कासी आउने हुनाले डराउँछ। बुद्धिमान शासकले के निर्णय लिँदैछ भन्ने कुरो थाहा हुँदैन अरे कि, त्यो भएर चाहिँ मुनि बसेर त्यसको मन्त्री सन्त्रीहरू थरथर कामेर बसिरहेको हुन्छ होइन। त्यही भएर तपाईँ शक्तिशाली बन्नुलाई चाहिँ कुनै पनि निर्णय कसैको उद्देश्य पनि थाहा नहोस्, निर्णय पनि एक्कासी लियोस् भनेर चाहिँ हामी रबर्ट ग्रिनको 17औं नियममा पाइन्छौँ। रबर्ट ग्रिनले 18औँमा के भनेको छ भने तपाईँ अकेला नबस्नुहोस्, एकल नबस्नुहोस् होइन, एकल साथीभाइ आफन्तसँग बाँधेर बस्नुपर्छ। यदि तपाईँ भूमिगत बस्नुभयो भने हुन त कति कुरा भूमिगत एकल बस्दाखेरि फाइदा त हुन्छ, तर पनि तपाईँको लागि खतरा हुन्छ। शत्रुले तपाईँ एकल छ भने तपाईँलाई आक्रमण गर्न सक्छ। तपाईँ साथीभाइ अथवा आफन्त छ भने तपाईँको एक्लै थुकी सुकी, सयले थुकी बगी खोला बग्छ भन्छ नि, 100जनाले मिलेर थुक्यो भने खोला बग्छ है, एक्लै सुक्यो भने थुक्छ, थुक्यो भने सुक्छ। तपाईँको भूमिगत किल्ला, तपाईँले बनाएको के हुन्छ नि, तपाईँले बनाएको गाड, तपाईँले बनाएको किल्ला तपाईँको लागि नै जेल हुनसक्छ, जेल हुनसक्छ। त्यसैले तपाईँ अकेला नबस्नुहोस्, एकल नबस्नुहोस्। तपाईँले सबैको साथीभाइ आफन्तबाट चाहिँ तपाईँले समाजमा के भइरहेको सूचनाहरू लिनुपर्छ।
आज समाजमा तपाईँ समयअनुसार चल्न सक्नु भएन भने तपाईँ काम छैन। तर समयअनुसार अब अकेला भएपछि समयअनुसार चल्न सक्दैन। जब तपाईँ समयअनुसार चल्न सक्दाखेरि बाटोमा निस्किनु पर्यो, समाजमा निस्किनु पर्यो। समाजमा के भइरहेछ र समाजमा हाम्रो बाउ बाजेले मोबाइल चलाउन जान्दैन थियो, तर हामीले चलाउँछौँ। किनभने यदि तपाईँ मोबाइल चलाउनु खोजेन भने तपाईँले चाहिँ कहिल्यै जान्दैन, तपाईँ लुकेर बस्नुभयो भने। त्यसैले तपाईँले बनाएको किल्ला भनौँ, तपाईँले गार्ड राख्नुहुन्छ होला, तपाईँको ड्राइभर होला, तपाईँको सबै होला होइन, तपाईँले बनाएको किल्ला चाहिँ तपाईँको लागि नै जेल नहोस्। त्यसैले तपाईँ फ्री भएर, फ्रिडम भएर सबैसँग हाई हेलो गरेर हिँड्ने हुनुपर्छ। तपाईँको एउटा उदाहरण हामी लिन सक्छौँ। एकपल्ट एउटा राजाले छोरा जन्माएछ। पुरानो कथा बुढापाकाले भनेको नि होइन, अब बुढापाकाले भनेको त भन्नु पऱ्यो नि। एउटा राजाले छोरा जन्माएछ, अनि छोरा जन्माएपछि अनि राजाले ज्योतिषी देखाएछ। ज्योतिषीले अहिले दुई तिनवटा ज्योतिषीले के बताएछ भने एउटा दुईवटा तिनवटा ज्योतिषीले पनि यो बिहेको बेला मर्नेछ भनेर बताएछ। विवाहको बेला मर्छ यो राजकुमार मर्छ। अनि त्यसपछि त्यो राजकुमारलाई बिहे गर्ने बेलामा अब कसरी मर्छ थाहा छैन होइन। अब शत्रु आएर मार्छ। अब सधैँ छ राजकुमार, बिहे आयो, अब 16 17 18 वर्ष 20 वर्ष भयो राजकुमार। अब बिहे राजकुमारी के अरे राजकाज त रुल्स त गर्नु पऱ्यो। अनि राजाले बिहे गर्न, राजकुमारलाई बिहे गर्नलाई तयारी बनाएछ। अनि ए वरपर आर्मीहरू राखेर बिहे गर्ने तयारी भएछ। कहाँबाट अब के आएर मार्छ त राजकुमारलाई होइन। अनि बिहे गर्दै थियो, जग्गा जग्गा घुम्दै थियो। अनि त्यहाँबाट त्यो पानी राख्ने घडा हुन्छ नि, हो पानी राख्ने घडा चाहिँ बाघ भनेर राजकुमारलाई आक्रमण गरेर मारे, भावीले लेखेको होइन भनेर चाहिँ त्यो चाहिँ किनभने त्यो किल्ला त बनायो नि त उसलाई त होइन, किल्ला त बनायो नि, किल्ला पुरा उसले सबै कुरो किल्ला बनायो। तर किल्ला बनाए पनि के भयो भने त्यो किल्ला पनि त कामै लागेन नि होइन। त्यसैले तपाईँ अकेला नबस्नुहोस्, एकल नबन्नुहोस्। तपाईँ सूचना मूल सूचना सबै समयअनुसार चल्न लागि तपाईँ बाहिर निस्किनुपर्छ, भूमिगत नबन्नुहोस्। भूमिगत तपाईँको लागि आफूलाई खतरा हो भनेर चाहिँ हामी यो रबर्ट ग्रिनको 18औँ लमा बुझ्न सक्छौँ। यो 18औँको लागि अर्को एउटा उदाहरण पनि साथी, एउटा उदाहरण भनौँ, एउटा कथा भनौँ न, कथा एउटा उदाहरण पनि केटा मात्र होइन, केटी पनि बलिया हुन्छन्, केटा पनि बलिया हुन्छन् अहिले। किनभने केटा र केटीकोमा मेन्टल बराबरै जस्तो हुनाको कारणले गर्दा केटाकेटी नै बलिया हुन्छन्। अनि उनीहरूको के छ भने एउटा कथा, एउटा केटा एउटा धनी रहेछ, कारखाना सबै भएको होइन। अनि उसको श्रीमती बिहे गर्यो, श्रीमती बाठो होइन, श्रीमती बिहे गरेर बाठो एकदम। अनि श्रीमतीले के गरेछ त्यो केटालाई पनि, अनि त्यसपछि उसलाई चाहिँ अब जाँडक्सी ड्रग्स खाँदेर गाँजा जाँडक्सी खाँदेर अनि सुता राखिदिने होइन, सधैँ सुतेर बस्ने। अब फिट्टु भएपछि कहीँ चल्न सक्दैन होइन, अनि सुतेर बस्ने। अनि त्यसपछि त्यहाँको धन सम्पत्ति अब फ्याक्ट्री कारखाना सबै सम्पत्ति चाहिँ स्वास्नीले चलाउने। स्वास्नी लोग्ने चाहिँ सधैँ फिट्टु भयो, ओछ्यानमा सुतेर ढलेर बसिरह्यो होइन। टोइलेटबाट कोठा, टोइलेटबाट रुम, रुमबाट कोठा, अनि टिभी मोबाइल, अनि भित्र च्यापे हिँड्यो, बाहिर निस्किनु घरबाट बाहिर निस्किन सक्दैन। अनि घरबाट बाहिर निस्किनुको कारखाना हेर्ने होइन, अब फ्याक्ट्री हेर्ने, अनि त्यहाँबाट ब्याङ्किङ कारोबार गर्ने सबै स्वास्नी। लोग्ने चाहिँ सुतला होइन। त्यो चाहिँ किनभने त्यो चाहिँ लोग्ने अकेला भयो, अकेलामा बस्यो, भूमिगत भयो, अब ऊ समाजमा निस्किन सकेन, साथीभाइ भेट्न सकेन, अनि त्यही भएर चाहिँ ऊ आफै पावरलेस हुन सक्यो, हुन पुग्यो। यही नै हो अकेला हुनु हुँदैन भन्ने रबर्ट ग्रिनको 18औँ ल। रबर्ट ग्रिनको 19औँ ल चाहिँ के पाइन्छ भने जसलाई पाए तसलाई दुश्मन नबनाउनुहोस् होइन। जो पाए त्यसलाई दुश्मन बनाउँदाखेरि दुश्मन विभिन्न प्रकारको हुन्छन् होइन। जस्तो कस्तो मूर्ख हुन्छ नि कोही, राम देखेर हराम, हराम देखेर राम पनि डराउने, त्यस्तोलाई तपाईँ दुश्मनी नबनाउनुहोस् होइन। त्यस्तो दुश्मनले तपाईँलाई कुनै पनि हालतमा छोड्ने छैन। मानिसहरू विभिन्न प्रकारका हुन्छन्, 18-19 प्रकारका हुन्छन् होइन। त्यस संसारमा प्रकारहरू त धेरै होला होइन, त्यो 18-19 प्रकार पनि मानिन्छ। त्यसमध्येमा शङ्कालु, होइन, आफूलाई सुरक्षित भन्ने ठान्ने, होइन, घमण्डी, होइन, लामो समयसम्म याद गर्न सक्ने, होइन, अनि मूर्ख, त्यस्तोबाट तपाईँ टाढा रहनुहोस्। अनि त्यस्तोलाई दुश्मन नबनाउनुहोस्। तपाईँलाई पानी हुन्छ नि, विभिन्न प्रकारका मान्छे, कोही तँलाई म पानी मुनि गयो भने छोड्दिनँ भन्ने व्यक्ति हुन्छ, कोही म यो जन्ममा भएन तँलाई म अर्को जन्ममा भयो भने तँलाई म बदला लिएर छोड्छु, त्यस्तो व्यक्तिहरू हुन्छ कि। हो, त्यस्तो व्यक्तिबाट तपाईँ टाढा रहनुहोस्। तपाईँले कुनै गलत, तपाईँले त्यस्तो व्यक्तिहरूलाई कुनै पनि हालतमा तपाईँले केही गर्नुभएछ भने त्यस्ता व्यक्तिहरूले तपाईँलाई छोड्ने छैन। व्यक्ति चिन्नुहोस्, व्यक्ति चिनेर मात्रै तपाईँले त्यस्तोलाई यहाँ संसारमा कस्तो छ भने तपाईँलाई थाहा छ होला, हाम्रो समाज र हाम्रो वर्ल्डमै होला त्यो, होइन, अब त्यस्तो जस्तो भैँसी कुटेर गाईलाई तर्साउने भनेको है, भैँसी कुटेर है पुरानो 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 भनेको हुन्छ नि, भैँसी कुटेर अनि छोरी कुटेर बुहारी तलाउने भनेको मतलब अब त्यो संसारमा यस्तो छ कि संसारमा यस्तो हो होइन, सोझो बाँस काट्छ, सोझो बाँसलाई काट्छ, बाङ्गो सोझो बाङ्गो बाँसलाई काट्न गाह्रो हुन्छ। बाँस घारीमा गयो भने बाङ्गो बाँसलाई काट्न गाह्रो हुन्छ, होइन, सोझो बाँसलाई काट्न सजिलो हुन्छ, त्यो सोझोलाई काट्छ। यहाँ संसारमा कस्तो राज्य गर्छ, कस्तो कस्तो हुन्छन् हर कुरामा, हर क्षेत्रमा भनौँ है, दुब्ला पातला गरिब, होइन, दुब्ला पातला गरिब निरहीलाई अनि माथि राज्य गरेर 100जना त्यस्तोलाई राज्य गरेर अनि त्यहाँबाट अब 100जना त्यस्तोलाई राज्य गरेर अनि एउटा त्यो त्यत्तिकै पावरफुल अर्को एउटा राज्य गर्ने भनेको मतलब त्यस्तो गरिबलाई कुटेर हुन्छ नि, कुटेर तर्साएर अनि समाजमा अरूलाई तर्साउने, त्यस्तो नै राज्य गरेर आउँछ कि। अनि कुनै कुनै यस्ता हुन्छन्, त्यस्ता पनि कस्ता यस्ता हुन्छन्, पानी मुनि गयो भने छोड्दिनँ, होइन, अर्को जन्म भयो भने तँलाई म बदला लिएर छोड्छु। हो, त्यो देखेर चाहिँ तपाईँ होसियार हुनुपर्छ। तपाईँ शक्तिशाली बन्ने हो भने न तपाईँलाई त्यो शक्तिशाली बन्ने कुरामा तपाईँलाई न निमटिहाल्छ, होइन। रबर्ट ग्रिनले यस्तो बताएको छ 1900 लमा। रबर्ट ग्रिनको द 48 ल पावरको 20औं ल के छ भने तपाईँले कसैलाई पनि पुरा बाचा नदिनुहोस् वा अरूको नोकर नबन्नुहोस्। तपाईँले कसैलाई बाचा दिनुभयो भने त्यसको बाचा पुरा गर्न लागि तपाईँ तल्लीन हुनुपर्नेछ। अब जस्तो कुनै तपाईँलाई झुलाउनु पर्ने छ भने तपाईँलाई ठुलो बाचा दियो, त्यो बाचा त तपाईँले पुरा गर्नुपर्ने भयो, होइन। अब पुरा गर्ने क्रममा तपाईँ जस्तो एउटा अब नेता नै भनौँ न, नेताले केही गर्छु भनेर भन्यो, होइन, ठुलो काम गर्छु भनेर भन्यो, तर गर्नु सकेन। त्यो गर्छु भन्यो भने के भने त्यो काममै अरू केही पनि गर्न सकेन कि उसले, त्यसमा मात्रै तल्लीन हुनु पऱ्यो कि तपाईँ त्यसमा त्यसमै नियन्त्रित हुनुभयो कि तपाईँ आफू नियन्त्रित भएन, होइन। अथवा कसैको तपाईँले कसैलाई केही गरिदिन्छु भने उसलाई गरिदिन्छु भने कुनै व्यक्तिलाई त्यो गरिदिने क्रममा तपाईँले त्यसमै लीनता हुन नसकेसम्म त्यो काम उसको काम पुरा नगरेसम्म तपाईँ उसको नोकर हो नि त। नोकरै नभए पनि तपाईँ त्यो काम पुरा बाचा पुरा गर्न त तपाईँ लीनता हुनु पऱ्यो। तपाईँको समय, तपाईँसँग भएको क्षमता, समय र इच्छा, त्यसपछि आर्थिक हिसाबले सबै तपाईँको खर्च भयो नि। त्यसैले तपाईँको अरूलाई केही गरिदिन्छु भनेर बाचा नगर्नुहोस्। तपाईँले भन्छ नि हामी नेपालीमा, राँडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु अरे कि। राँडीलाई दिन्छु भने, राँडी लान्छु भनेपछि त लानै पऱ्यो। राँडी अरूको स्वानी पोइ मरेको लानु भयो त, यो त संसारमा कन्नी केटी पाइन्छ। अब गरिबलाई दिन्छु भने तपाईँ सबै तपाईँ दिन सक्नु पऱ्यो के भने तपाईँ दिएर, जस्तो तपाईँ 1 लाखको मालिक हुनुहुन्छ, तपाईँले 50,000 दियो भने त तपाईँ 50,000ले त गरिब भयो नि त। तर तपाईँ 20 करोडको सम्पत्ति छ, तपाईँ गरिबलाई ल 50,000 दियो, तपाईँ गरिब भएन नि, त्यसैले तपाईँ गरिब हुनुहुन्छ। हाम्रो समाजमा पाइन्छ होइन। जागिर भन्ने शब्द फारसी हो, फारसीबाट आएको शब्द भनिन्छ होइन। जागिर भने जागिर शाह भने मुद्राहरूमा पाइन्थ्यो मल्लकालीन होइन। जागिर भनेको जा अनि गिर्नु कि, जा अनि गिर्नु नेपालीले भन्छ कि जा अनि गिर्नु, गएर गिर्नु, गिरिहाल्यो नि। तपाईँ घरमा अलिक धनी छ, तपाईँ छ त सबैले इच्छा गर्यो नि। अब त्यो तपाईँ चाहिँ छैन भने त अर्का घर अर्काकोमा काम गर्नु पऱ्यो। अब जस्तो काम भनेपछि कस्तो काम, जे काम छ त्यही गर्नु। जस्तो अब अफिसियल रूपमा छ भने अफिसमा तपाईँले अफिसमा हाकिमले भने यो लिएर त्यो लिएर भन्ने भयो। अब त कसैको घरमा गएर खेत खन्ने छ भने खेत खन्नु भयो, नोकरै हुनु पऱ्यो, तपाईँ गिर्नु भयो नि त जागिर भनेपछि।
होइन। अब त्यसरी तपाईँ जस्तो भीष्म पितामह होइन, भीष्म पितामहलाई थाहा थियो कौरवहरूले गलत गर्दैछ भन्ने कुरा होइन, तर पनि किन गलतकै पछि लिनु पर्यो, पाण्डवको पछि लिन सकेन होइन। किनभने त्यो गिरेको कारणले गर्दा उहाँले चाहिँ नियन्त्रण के अरे कौरवकै नियन्त्रणमा हुनु पर्यो, आफ्नो नियन्त्रणमा। यदि आफ्नो नियन्त्रणमा भएको भए भीष्म पितामहले पाण्डवको पछि लिन्थ्यो। त्यही भएर तपाईँ स्वतन्त्र हुनुपर्छ र कसैको इच्छा र कसैलाई के गरिदिन्छु भनेर तपाईँ त्यसको पक्षमा लाग्नुभयो भने त्यसको लीनता पुरा गर्नको लागि तपाईँको हर कुरा खर्च हुनेछ र तपाईँ एनर्जी पावर लस हुनेछ र तपाईँ पावर हुने छैन। र यदि सकेन भने त्यो तपाईँले बाचा पुरा गर्न सकेन र तपाईँले सकेन भने तपाईँलाई उहाँले उसले गर्ने छैन, उसले तपाईँलाई अलिकति पनि गर्ने छैन। किनभने तपाईँले सके तपाईँले उसलाई गरिदियो भने पनि सकेछ भने तपाईँलाई भ्यालु देला, त्यो पनि कतिन्जेल भने उसले त्यो काम गरेको बाबत उसले पर्फेक्ट लिन्जेलसम्म तपाईँलाई मान्ला, तर त्यो पर्फेक्ट सिधिसकेपछि तपाईँलाई उयो गर्छ। त्यसै बाचा कमेन्ट कुनै पनि नगर्नुहोस् भनेर ल रबर्ट ग्रिनको 20औं लमा बताएको पाइन्छ। अर्को उदाहरण पनि हामी यो 20औं लको अर्को उदाहरण पनि हामी के लिन सक्छौँ भने, प्रश्न पार्न सक्छौँ भने हाम्रो देशमा पढे लेखेकाहरू छन् होइन, पढे लेखेकाहरू अनि नपढेका भन्दा पनि अब उनीहरू पढे लेखेका हुन्छन् कति होइन, तर उनीहरू आर्थिक हिसाबले बलिया हुन्छन्। तर अनि आर्थिक हिसाबले बलिया भएको कारणले गर्दा ऊ उहाँभन्दा आर्थिक हिसाबले बलियो छ, दिमागी हिसाबले चाहिँ कुनै पनि मेन्टल हिसाबले चाहिँ पढ लेखेका मान्छे बलिया हुन्छन्। कलमबहादुर र बलबहादुर भनौँ न, कलमबहादुर बलियो त छ, तर बलबहादुर पैसाको बलबहादुर भनौँ न, आर्थिकको बलबहादुरले चाहिँ त्यो कलमको बलबहादुरलाई चाहिँ के नोकर बनाउँछ होइन, नोकर बनाउँछ भने त्यो किन भन्दाखेरि त्यो आर्थिक हिसाबले चाहिँ बलियो भयो होइन, कलमबहादुरलाई उसले नोकर बनाउँछ होइन। अर्को त्यस्तै पनि हाम्रो देश हाम्रो विभिन्न वर्ल्डकै विभिन्न राजनीतिक पार्टीहरू हेर्दा पनि अब जुन पार्टीमा पार्टीको मुख्य बोस बनिसकेको हुन्छ होइन, मुख्य बोस बनिसकेको हुन्छ, उहाँकै नियन्त्रणमा सबै हुन्छ कि होइन, उहाँको नियन्त्रणमा। अर्को जतिसुकै शिक्षित, जतिसुकै दिमागदार, जतिसुकै ट्यालेन्टेड भए तापनि होइन त्यो उसकै नियन्त्रणमा हुन्छ। त्यसैले तपाईँ अरूको नियन्त्रणमा हुनु हुँदैन र आफैमा बलियो हुनुपर्छ। र अरूको नियन्त्रणमा जानु भनेको चाहिँ अर्को बाचा गर्दा अथवा अरूसँग नोकरी काम गर्दा होइन, नोकर गर्दा, अरूसँग कुनै पनि आर्थिक हिसाबले लिँदा तपाईँ तल्लो तपाईँको पावर लस हुनेछ र तपाईँले कुनै पनि बाचा गर्नुहुन्न भनेर चाहिँ यो 20औं लमा रबर्ट ग्रिनको 20औं लमा हामी बुझ्न सक्छौँ। रबर्ट ग्रिनको the 40 law of पावरको 81औं नियम के छ भने शत्रु जस्तो छ त्यस्तै बन्नुपर्छ होइन। जस्तो शत्रु ज्ञानी छ भने ज्ञानी, बुद्धिजीवी छ भने बुद्धिजीवी र स्मार्ट छ भने स्मार्ट, र जस्तो छ त्यस्तै बन्न सक्नुपर्छ। र त्योभन्दा आफू माथि बन्यो भने, योभन्दा शत्रुभन्दा आफू माथि बन्यो भने मभन्दा जान्ने सुन्ने छ भनेर तपाईँलाई उसले आफ्नो नेगेटिभ पावर युज गर्न सक्छ होइन। त्यसैले जान्ने सुन्ने तुले गाँडो चाहिँ बन्नु हुँदैन होइन, जान्ने सुन्ने तुले गाँडो बन्नु हुँदैन, शत्रु अगाडि जान्ने सुन्ने तुले गाँडो बन्नु हुँदैन। ऊभन्दा आफू नजान्ने र ऊभन्दा नजान्ने बनेपछि उसले चाहिँ नि यो मभन्दा कमजोर छ, यसले केही गर्न सक्दैन भन्छ, त्यसरी उसले केही पनि गर्न खोज्दैन होइन। अनि शत्रुले भन्नु प्रतिकृति आफू तपाईँभन्दा प्रतियोगी हुन्छ नि, तपाईँसँग कम्पिटिसन गर्ने, त्यो पनि तपाईँको लागि शत्रु नै जस्तो हो र त्योबाट पनि तपाईँ आफू स्मार्ट देखाउनु हुँदैन। र हामी शत्रुसँग बस्दाखेरि होइन, यो 21औं नियममा शत्रुसँग बस्दा लाटो कोसेरो जस्तो भएर बस्नुपर्छ होइन। एउटा भनाइ पाइन्छ नि, रुखमा चढाएर फेदोमा काट्ने होइन, शत्रुलाई सकेसम्म ठुलो बनाइदिने, ठुलो ठुलो, ए तिमी जान्ने छ, एकदम तिमी मभन्दा जान्ने छ अथवा ए संसारमा सबभन्दा ठुलो तपाईँ नै हो भनेर रुखमा चढाउने होइन, रुखमाथि चढिसकेपछि अनि फेदमा बन्चर हालेर गरलम गुलुम झालिदिने भनेर पाइन्छ नि। हो, त्यस्तो हुन सक्नुपर्छ। त्यसपछि शत्रु ढलेपछि तपाईँ पावर त्यसै हुने हुनेछ। यो 21औं नियममा शत्रुलाई एकदम ठुलो ठुलो बढाइ चढाइ उसको बारेमा ऊभन्दा धेरै जान्ने उसलाई चाहिँ एकदम ठुलो बनाइदिनुपर्छ शत्रुलाई, होइन। अर्को कुरा के भने हाम्रो भनाइ पाइन्छ नि, गरिब धनी बन्यो भने केही दिनमै थाहा पाउँछ कि होइन, केही दिनमै थाहा पाउँछ। गरिब धनी बन्यो, धनीको धनी जस्तो लुगा लाएर धनी जस्तो कार चढ्यो भने पनि कति दिन धेरै भने त्यसको धनले त भ्याउँदैन। अनि एक दिन दुई दिन तिन दिनपछि त फेरि त्यो पहिल्यै गरिब स्थितिमा आउँछ। तर धनी गरिब बनेर बस्न सक्छ, ऊ धनी छ तर ऊ गरिब जस्तो पैसा भए तापनि ऊ गरिब जस्तो भएर बस्न सक्छ। बढी जस्तो चप्पल थोत्रो गरिब सस्तो चप्पल सस्तो लुगा होइन, बाटोमा हिँड्ने, तर उसँग करोडपति पैसा छ तर हिँड्न सक्छ ऊ, सधैँ ऊ त्यसरी हिँड्न सक्छ। तर धनी त्यसरी गरिब बनेर हिँड्न जति पनि सक्छ, तर गरिब कार चढेर हिँड्ने कति दिन, अरूसँग मागेर अथवा के गरेर कति दिन हिँड्ने, नाटक गरेर होइन। हो, त्यस्तो नाटक धनीसँग बस्दाखेरि होइन, धनी शत्रुसँग बस्दाखेरि तपाईँले कहिलेकाहीँ नाटक पनि गर्नुपर्ने हुन्छ होइन, अभिनय गर्नुपर्ने हुन्छ, उसको कुरा आन्तरिक कुरा पत्ता लगाउन होइन, तपाईँ त्यसरी नाटक गर्नु पनि जरुरी देखिन्छ। यो 21 नियममा शत्रुको भित्री कुरा पत्ता लगाउनु, उहीसँग बसेर उसको सबै कुरा पत्ता लगाएर पछि त्यही आक्रमण गर्न अथवा उसलाई तल खसाल्नको लागि तपाईँले नाटक अभिनय गर्नु पनि पर्ने 21औं नियमले बताउँछ। रोबर्ट ग्रिनको the 48 law of पावरको 22औं नियम के छ भने तपाईँले आत्मसमर्पण गर्न पनि जान्नुपर्छ होइन। यदि तपाईँ कुनै झै झगडा वा युद्ध कुनै देशसँग युद्ध गर्दै हुनुहुन्छ भने तपाईँले शत्रु आफूभन्दा शत्रु अलिक बलियो देख्नुभएछ भने तपाईँले आत्मसमर्पण गर्नुपर्छ। आत्मसमर्पण गर्नु भनेको तपाईँ झुक्नुपर्छ। झुके बापत तपाईँलाई के अरे भनाइ पाइन्छ नि होइन, शरणको मरण गर्दैन भनेर, शरणको मरण गर्दैन। जस्तै जयप्रकाश मल्ल र पाटनको राजा र भक्तपुरको राजा जिता भक्तपुरको राजा रञ्जित मल्ल भनौँ, अन्तिम राजा रञ्जित मल्ल चाहिँ एकअर्कामा जुधिरहन्थे, तर पछि गएर उनीहरू एकअर्कामा समर्पण गर्थे। त्यो यो उदाहरणभन्दा पनि हामीले के पाउँछौँ भने एथेन्स र मिलेन्स यो चाहिँ मिलेन्स खुब युद्ध हुन्थ्यो र एथेन्स बलियो थियो, मेलेन्स नाम त्यस्तै समथिङ होइन, मेलेन्स त्यसले कमजोर थियो र युद्धको बेलामा मेलेन्सले हार्न लागेपछि मेलेन्सले एथेन्ससँग आत्मसमर्पण गर्यो। आत्मसमर्पण पछि अब बलियो भएपछि एथेन्सलाई जित्यो उसले, एथेन्सलाई उसले लडाइँमा जित्यो। आत्मसमर्पण गर्नु भनेको तपाईँले आफ्नो पावरलाई एकीकृत गर्नु हो। जबसम्म तपाईँले आफ्नो पावर एकीकृत वा बलियो बनाउनु, आफ्नो शक्तिलाई दिमागमा कलमबहादुर र बलबहादुर भनौँ दुइटै, अथवा दिमाग र बलमा जबसम्म जनसङ्ख्या आफ्नो शक्तिशाली हुँदैन तबसम्म तपाईँ आत्मसमर्पण गरेर शत्रुसँग बस्दा धेरै फाइदा हुनेछ। नत्र यदि तपाईँले आत्मसमर्पण गरेन भने तपाईँको अब युद्ध भइरह्यो भने तपाईँको पूर्ण रूपमा तपाईँको नाश हुनसक्छ। नाश भने अब तपाईँको जिउ ज्यान पनि नाश हुनसक्छ। तपाईँ आत्मसमर्पण गरिसकेपछि तपाईँ त उसकै शरणमा परेपछि त तपाईँ उसको जनता भयो वा उसको नोकर भयो। नोकर भएपछि तपाईँ केही समय त बाँच्यो, बाँचेपछि तपाईँले केही त आत्मसमर्पण गर्नु भनेको तपाईँले पछिको लागि बल एकीकृत गर्नलाई वा के गर्नलाई एउटा समय पाएको सम्झिनुपर्छ आत्मसमर्पण गर्नु भनेको होइन। त्यसैले संसारमा झुकेको के अरे फलेको फल फलेको रुख झुक्छ भन्छ नि, हो त्यस्तो पनि हुनुपर्ने रोबर्ट ग्रिनको एक किताबमा हामी 22औं नियममा देख्छौँ। यो 22औं नियममा हामी के पनि पाउन सक्छौँ भने हामी एउटा हाम्रो वरपर एउटा पाइन्छ नि भनाइ, निर्दयले बलियोसँग निहुँ खोज्नु भनेको मूर्खता हो। आफू निर्दय हुनुहुन्छ र बलियोसँग कतिवटा मूर्ख छ, 17-18वटा कति मूर्ख छ। त्यो मूर्ख मध्येमा एउटा मूर्ख भनेको कमजोरले बलियोसँग निहुँ खोज्नु भनेको मूर्खता हो, मूर्खताको नियमभित्र पर्छ होइन। अनि जस्तो भनौँ न होइन, त्यो मूर्खताको कारणले गर्दा उसको आफ्नो ज्यान जान सक्छ। त्यसैले शत्रुसँग आत्मसमर्पण गरेर शत्रुसँग मिलेर बस्नुहोस् र शत्रुसँग मिलेर बसिसकेपछि उसको सबै कुरा पत्ता लगाउनुहोस् र जब आफ्नो शक्ति एकीकृत शक्ति बढ्यो भने पछि फेरि आत्म गर्नु सकिन्छ भनेर पनि यो रबर्ट ग्रिनको पुस्तकमा हामीले अध्ययन गर्दाखेरि पाउन सक्छौँ। रबर्ट ग्रिनको ल माफ गर्नुहोस्, रबर्ट ग्रिनको the 48 law of पावरको 23औँ नियम भनेको तपाईँको आफ्नो शक्तिलाई एकीकृत बनाउन सक्नुपर्छ। तपाईँसँग जति पनि शक्तिहरू छ त्यो शक्तिले एक मुष्ट बनायो भने तपाईँको ठुलो शक्ति बन्नेछ होइन। ठुलो शक्ति बन्ने, जस्तो कुनै ढुङ्गा जमिन कुनै पनि पहाडको मुनि ढुङ्गा छ, तान्नु पऱ्यो भने तपाईँको एउटै बलले सक्दैन। तपाईँ 7वटा घोडा अथवा 7वटा हात्ती अथवा सयौँ मानिस लगाएर तान्नु भने सकिन्छ, तर एक्लोले गरेर केही गर्न सकिँदैन। एक्लै थुकी सुकी, सयले थुकी खोला बग्छ भने जस्तै तपाईँले आफ्नो शक्तिलाई चाहिँ एकीकृत गराउनुपर्छ होइन। जस्तो तपाईँलाई थाहा छ नि, पहिला पहिला डक्टरहरू होइन, सबै डक्टर एउटै हुन्थे, सबै कुरा हेर्थ्यो डक्टरले। तर अहिले मलाई त्यस्तो लाग्छ पहिला अब हुन त पहिला पहिला हामी बच्चा हुँदाखेरि बच्चा हुने बेलामा होइन, डक्टर त त्यो याद छैन, अब कम्पाउन्डर गोविन्द भन्ने हुनुहुन्थ्यो, चाबेलतिर हुनुहुन्थ्यो होला, अनि उहाँलाई चाहिँ साइकलमा आउनुहुन्थ्यो, साइकलमा बोलाउनु ल्याउनुहुन्थ्यो बिरामी भयो भने। त्यति हस्पिटल पनि वीर हस्पिटल मात्र एउटा थियो क्यारे, हामी एकदम बच्चा हुने बेला होइन। अब त्यति बेला सबै उहाँले हेर्नु पऱ्यो, अब मुटु पनि हेऱ्यो, टाउको पनि हेर्ने, नाक पनि हेर्ने, घाँटी एभ्रिथिङ हेर्नुहुन्थ्यो। अब अहिले आयो त्यसमा विशेषज्ञ, स्पेसलिस्ट, कुनै पनि कुराको एक स्पेसलिस्ट होइन, स्पेसलिस्ट होइन। अब त्यो स्पेसलिस्ट भएपछि के भने त्यो स्पेसल उसमा होइन, उसमा त्यो स्पेसलिस्ट ऊ पक्का भयो नि त एउटा कुरामा। त्यसैले एकीकृत तपाईँको पक्का भएको, कुनै पनि कुरामा पक्का ज्ञान भएको र कोही त्यस्तोलाई एकमुष्ट बनाउन सक्नुपर्छ। त्यसरी एकमुष्ट बनाएपछि होइन तपाईँमा के भने शक्ति हुन्छ। शक्ति भएपछि तपाईँको पावर शक्ति भएपछि जे पनि गर्न सकिन्छ होइन। जस्तो भारोत्तोलना भनौँ न, भारोत्तोलना उठाउने हुन्छ नि, त्यो वेट लिफ्ट उठाउने भनौँ, तपाईँको एकैपल्ट सक्दैन, होस्दै गर्दा एकपल्टमा तपाईँको बल शरीरभरिको बडी जुरुक्क निकाल्दा तपाईँले जुरुक्क उठाउँछ नि होइन, जुरुक्क उठाउँछ नि त्यो। हो, जुरुक्क उठाउँदाखेरि के भयो, तपाईँले त्यो बेलामा होस्दै भन्ने बेलामा तपाईँको शरीरको एकमुष्ट बललाई निकालेर तपाईँले माथि उठाउने बेलामा जुरुक्क त्यो भारत फलामको डल्लो उठाउन सक्यो नि, एकीकृत बनायो तपाईँको शक्तिलाई होइन। अब जस्तै तपाईँ पार्टी, कुनै पार्टी हुनुहुन्छ, कुनै राजनीतिक पार्टी अथवा के हुनुहुन्छ होइन, तपाईँको आफ्नो तपाईँ आफ्नो शक्ति नहुन्जेलसम्म, तपाईँको आफ्नो पक्षमा आफ्नो शक्ति एकीकृत नहुन्जेलसम्म तपाईँले अध्यक्ष तपाईँको आफूभन्दा माथिल्लो स्तरसँग तपाईँले जोडी खोज्नु भयो भने तपाईँको आत्म के अरे टक्सिन खानु बराबर हो, टक्सिन पोइजन खानु बराबर हो, टक्सिन भन्नु पोइजन खानु बराबर हो। तपाईँ त्यो पार्टीबाट धकेलिनु अथवा निकालिनु अथवा केही हुनु हो। तपाईँको आफ्नो शक्ति जबसम्म तपाईँको आफ्नो एक एकै शक्तिहरू सबै एक हुँदैन, तपाईँसँग सपोर्ट गर्नेहरू एक हुँदैन, तपाईँको शक्तिहरू दायाँ बायाँ लागेको छ तपाईँले केही गर्न सक्दैन है। त्यसैले तपाईँको आफ्नो शक्तिलाई एक बनाएर एकमुष्ट ब्लास्ट गर्यो भने पड्किन्छ नि होइन। जस्तो कुनै बम पड्काउनु पऱ्यो भने त्यो बमभित्र बमलाई त्यो फिजाएर कुनै पनि बोतलमा टाइट बनाएर राख्नु पऱ्यो नि, त्यो टाइट बनाउँदाखेरि म के भयो, त्यसको त्यो शक्ति एकदम एकपल्ट खुला भए पो, त्यो खुला भए पो त्यो शक्ति फिजार्यो होइन। शक्ति त त्यो भित्र टाइट बनाएर थुनेर राख्यो, अनि टाइट एकदमै जाम भएर आयो नि शक्ति, अनि त्यो जाम भएको हुनाले ठुलो आवाज पड्किन ठुलो ध्वंस गर्न सक्यो होइन। त्यसैले तपाईँको शक्तिलाई एक बनाउन सक्नु नै रबर्ट ग्रिनले 23औँ ल दिएको हामीले पाउँछौँ। त्यो 23औँ लमा अर्को उदाहरण के पनि लिन सक्छौँ भने साहित्यमा पनि लिन सक्छौँ। साहित्यमा होइन, साहित्यमा नाटक, कविता, कथा, काव्य, आलोचना, समालोचना होइन, विभिन्न छ वर्ग, त्यो विभिन्न ब्रान्चहरू छ। त्यो ब्रान्चमा तपाईँ सबै ब्रान्चतिर गयो भने तपाईँको त्यो सबै शक्ति हुँदैन। तपाईँले त्यो पनि अलिकति आउँछ, त्यो पनि अलिकति आउँछ, त्यो पनि अलिकति आउँछ, अलिअलि आउँछ, तपाईँको कुनै मिचोडपन आउँदैन कि। तर तपाईँ एउटा नाटक मात्र, तपाईँ नाटक मात्रमा तपाईँ लाग्नुभयो भने तपाईँको शक्ति नाटक मात्र गयो नि, तपाईँले जति मेन्टल पावर त्यो नाटक मात्र गयो नि तपाईँको हो। त्यो भएपछि तपाईँको त्यो नाटकमा तपाईँको पावर बढ्यो। दुईवटा नाउँमा टेक्दाखेरि भनौँ न तपाईँ लड्न सक्छ, एउटै नाउँमा टेक्दाखेरि के भयो, तपाईँ ब्यालेन्स भएर तपाईँ एकदम शक्तिशाली हुनसक्छ, तपाईँ कहीँ तर्न खोला तर्न सक्छ भनौँ न, होइन। हो, तपाईँले कुनै पनि आफ्नो शक्तिलाई एकीकृत गर्नलाई तपाईँ मेन्टल्लीमा होस् अथवा शारीरिक हिसाबमा बलबहादुर होस् अथवा कलमबहादुर होस्, तपाईँ कलमबहादुरमा बुद्धिजीवीमा पनि तपाईँले कुनै पनि उसलाई एकीकृतै बनाउन सक्नुपर्छ, बलमा पनि एकीकृतै बनाउन सक्नुपर्छ। अनि तपाईँले आफ्नो मेन्टललाई आफ्नो शक्ति बढाउन सक्नुहुनेछ भनेर यो रबर्ट ग्रिनको 23औँ लमा हामी पाउँछौँ। रबर्ट ग्रिनको 24औँ ल भनेको अब अहिले त अब पोलिटिकल पार्टीहरू भयो होइन, पोलिटिकल पार्टीको विभिन्न पोलिटिकल पार्टी भयो विश्वमा होइन। अब कम्युनिजममा भयो महासचिव सचिव के के हुन्छ होइन, सचिव के होला त्यो अध्यक्ष पार्टीमा भयो अध्यक्ष भयो। तर पहिला पहिला के थियो, यो किताब चाहिँ 48 ल 48 लेखियो होइन, रबर्ट ग्रिनले लेख्नुभयो। त्यति बेला त विश्वमा त्यस्तो राजा नै थियो नि त होइन, राजाले नै रुल गरिरहेको थियो नि, एडमिनिस्ट्रेसन त राजाले नै चलाउँथ्यो नि त होइन, रुल्स राज्य त राज्य चलाउँथ्यो। अनि त्यो भएको हुनाले चाहिँ अब कस्तो भने उसले चाहिँ के भनेको छ भने राजा दरबारमा बस्छ नि त होइन, अनि दरबारले त सबै उसलाई देशको सबै कानुनदेखि लिएर चलाउने सबै नै दरबारले गर्छ नि पहिलेदेखि होइन। अनि दरबारले गर्ने भने दरबारे जस्तो हुनुपर्छ भनेर चाहिँ रबर्ट ग्रिनले भनेको छ। दरबार जस्तो हुनलाई सास त्यो देशको मुटु, अब मुटुमा बस्ने मान्छे कस्तो होला त होइन, मुटुमा बस्ने मान्छे जस्तो साम दाम दण्ड भेद पनि दिन सक्ने होइन, आफ्नो पद पाउनु पो सजिलो छ त होइन, पद पाउनु सजिलो छ होइन, पद पाइसकेपछि पद बचाउनु त गाह्रो छ नि, त्यो पद बचाउनलाई। अनि त्यो पद बचाउनलाई तपाईँले दाम पनि दिने, दाम नभए तपाईँले मान दिने, के तपाईँलाई जागिर दिने, त्यसलाई जागिर पनि नभए तपाईँलाई त्यो जागिरबाट खोसेर के अर्को के पनि गर्न सक्ने, त्यस्तो पनि हुनुपर्छ दरबारी जस्तो। त्यसैले भन्छ नि हाम्रो भनाइ बुढापाकाको भनाइ छ नि, तरबार र तरबारसँग कहिले नखेल्नु, तरबार र तरबारसँग ख्याल ख्याल नगर्नु भनौँ न, जे पनि हुनसक्छ, किनभने ख्याल ख्याल गर्ने नै होइन त्यति किनभने सर्वोच्च माथिल्लो तहमा बसेपछि त उसले आफ्नो लागि जे पनि गर्छ हो, त्यस्तो पनि तपाईँ दरबारे जस्तो देखिनुपर्छ भनेर रबर्ट ग्रिनले भनेको छ। रबर्ट ग्रिनले त्यस्तो हुनको लागि तपाईँको शारीरिक हावभावदेखि लिएर तपाईँको बानी व्यवहार र समय परिस्थिति अनुसार कस्तो बन्नुपर्छ भनेर पनि रबर्ट ग्रिनले बताएको पाइन्छ। अब रबर्ट ग्रिनले यो 23औँ 24औँ नियममा के भनेको छ भने त्यो दरबार जस्तो दरबारमा बस्ने राजाहरू कस्तो टाइप हुन्छ, कम बोल्ने होइन, कम बोल्ने होइन, अनावश्यक नबोल्ने। तपाईँले कुनै पनि क्षमता गर्न सक्नुहुन्छ भने त्यो क्षमता तपाईँले दुःखले गरेको होइन कि सजिलो, तपाईँ ट्यालेन्टेड, you are very, तपाईँ एकदम ट्यालेन्टेड छ, ट्यालेन्ट जस्तो क्षमता वाहन होइन, बोल्दाखेरि नाटक गरेर बोल्न सक्ने होइन, तपाईँको बोली चाहिँ तपाईँको लुगालाई पनि अलिकति भ्यालुएबल होइन, भ्यालुएबल जस्तो अलिकति सबैले देख्दा मान गर्ने, जति फोहोरी जस्तो बनेर जिङ्लिङ्ग बन्यो भने जिङ्लिङ्ग बन्यो भने तपाईँलाई कसैले भ्यालु दिँदैन कि, अलिक भ्यालुएबल, अलिक चिरिच्याट्ट, कम बोल्ने होइन। अनि त्यसपछि जो अनावश्यक जोसँग पनि मूर्खताको झैझगडा नगर्ने, मूर्खता नगर्ने। तपाईँले जोसँग पनि मूर्खता गर्यो भने तपाईँको आज एउटासँग मूर्खता गर्यो, अर्कोसँग मूर्खता, कुन दिन तपाईँभन्दा बलियो आउँछ, बल्नेले प्वाक्क हानिदिन्छ, तपाईँ सिधै अनि तपाईँको एकपल्ट एउटाले त्यो मूर्खतालाई एउटाले कुन चाहिँले ठोकिदिएपछि के भन्छ, त्यो मूर्खको त्यो त डाउन हुन जान्छ नि त। किनभने पहिला एकदम हामीले कति देख्छौँ होइन, मूर्ख मान्छेहरू पहिला सबलाई थर्काएर राखेको हुन्छ, अनि कुन चाहिँ एउटा मूर्ख आएर हानिदियो, मूर्खले त्यसलाई मूर्खतालाई मूर्खले ठिक पार्छ नि त। मूर्ख पारेपछि अनि त्यो त्यत्तिकै त्यत्तिकै सेलाएर त्यत्तिकै कति मृत्यु पनि भएको देख्छौँ। जस्तो हामी डगलस र माइक टाइसन सबैले माइक टाइसन सधैँ जित्थ्यो होइन, तर डगलसले एकपल्ट जितेपछि के भयो, डाउन भयो होइन। त्यसरी मूर्खता बन्नु भने आफूले आफूलाई आत्महत्या गर्नु होइन। तपाईँले बोल्दा पनि अलिकति लवजले बोल्न सक्ने, नाटकीय ढङ्गले बोल्न सक्ने, जे पायो त्यो बोल्ने, ए बाटोमा बौलाउँदै हिँड्ने, त्यो भयो भने तपाईँलाई कसैले भ्यालुएबल दिँदैन। भ्यालुएबल बन्नु सक्नु। लुगालाई त्यस्तो, लुगालाई पनि एकदम सफा चट्ट तपाईँले सबैले इज्जत दिने खालको लुगाहरू लगाउन सक्नुपर्छ होइन। त्यस्तो पनि बन्न सक्नु पऱ्यो। अनि महिलाबाट अलिकति होसियार होइन। भोलि महिलासँग भोलि कुनै पनि आरोप लाग्नुभन्दा अगाडि, आरोप लागिसकेपछि तपाईँलाई त्यो आरोप मैले गरेको होइन भन्नलाई तपाईँलाई सयौँ वर्ष लाग्छ कि त्यो नभए पनि आरोप लागिसकेपछि त्यो तपाईँलाई आरोप लाग्यो तर त्यो आरोप लगाइसकेपछि तपाईँलाई देखाएको छैन नि कसैले त, तपाईँले त्यो प्रमाण त गर्नु पऱ्यो। त्यो प्रमाणित गर्नको एक कान दुई कान मैदान हुन्छ। अनि तपाईँले त्यो आरोप लागेको बन्द गर्न यसले यो होइन, यसले केटीले यो फलाना केटीले यो केटी चोर अथवा यो रन्डीबाजी गरेको अथवा पशुषण गरेको यो होइन भनेर तपाईँलाई प्रमाणित गर्न त तपाईँले त वर्षौँ लाग्छ नि। तर समाजले त के गर्यो, एकपल्ट हावा के अरे हावा लाग्यो पात हल्लिन्छ भन्छ होइन। त्यसैले आफ्नो हावभावमा सुधार्नु र तपाईँलाई देख्दाखेरि सबैले भ्यालुएबल देख्ने, तपाईँको सबैको नजरमा तपाईँ देख्ने होइन हुनुपर्छ। तपाईँहरू दरबारी जस्तो देख्नलाई भनौँ न होइन। हाम्रो भनाइ पाइन्छ नि, राम्रो मात्रै हेर, सकेसम्म नराम्रो नहेर होइन। सबै नराम्रो गीत अथवा नराम्रो नजर, तपाईँको नजरले सकेसम्म राम्रो मात्रै हेरौँ। तपाईँको नजरमा राम्रो मात्रै हेऱ्यो भने तपाईँको राम्रो मात्र हुन्छ। जस्तो तपाईँले नराम्रो, जस्तो कुनै कुरा नराम्रो छ भने तपाईँको नराम्रो मात्रै जान्छ। भनेपछि तपाईँको नजरले कस्तो देख्छ भने एउटा प्रेग्नेन्सी आमा, एउटा बच्चा पाउनु लागेको आमाले भन्छ नि, भने पाइन्छ नि हाम्रो, राम्रो किताब पढाउँ, राम्रो, उसको नजरलाई पनि उसको भित्रको बच्चालाई इफेक्ट पारिरहेको हुन्छ होइन। उसको आकारमा सुद्धा त्यो उसले ऊ चाहिँ उसको आकारले सुद्धा फरक पार्छ कि। नजरमा जस्तो एउटा विदेशी हुन्छ, एउटा युरोपियन लेडी छ तर नेपालमा बस्छ है, अब उसको आँखाले चाहिँ नेपाली मात्रै देखिरहेको, उसको त्यो भित्रको बच्चालाई पनि कस्तो देख्छ उसले, बच्चा पनि त्यो बच्चाको आकार पनि अलिअलि नेपाली जस्तो देख्न सक्छ है। उसको आकार त्यो नजरले पनि भित्रको बच्चालाई पनि बनावटीमा पनि फरक पारेर आउँछ। जहिले पनि राम्रो मात्रै हेरौँ। आलोचना गर्दाखेरि आलोचना सक्छन्, आफूलाई ठुलो आलोचना कहिले नगरौँ। जहिले पनि उसको अगाडि जहिले पनि राम्रो चाप्लुसी गर्न जान्नुपर्छ फेरि होइन। एउटा चाप्लुसी भनेको समय परिस्थिति अनुसार उसको चाप्लुसी कस्तो चाप्लुसी गर्ने, त्यो पनि एउटा दरबारीमा हुने गुण हो होइन। 24औँ लमा रबर्ट ग्रिनको यो दोस्रो पार्टमा तपाईँलाई कस्तो लाग्यो होइन, सेयर, लाइक र सब्सक्राइब, कमेन्ट गरिदिनु हुँदै अर्को पार्ट 3मा तपाईँलाई 25देखि पार्ट 3मा तपाईँलाई बताउनेछु। किनभने एउटै भिडियोमा यो बनाउँदाखेरिमा धेरै ठुलो लामो पर्ने हुनाले चाहिँ तपाईँलाई पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 बनाउँदै गएको छु यसलाई। तर यो ल चाहिँ तपाईँलाई तपाईँले कसैलाई लगाउने होइन, तपाईँलाई कसैले यो ल लगाएछ भने तपाईँले चिन्नु सक्नुहुनेछ। यो तपाईँलाई कसैले यो नियम लागू गरेर तपाईँलाई हानि पुऱ्याउँछ भने तपाईँले बुझ्नु सक्नुहुन्छ मलाई यो ल लगाएछ अनि त्यसपछि मलाई हानि पुऱ्यायो भन्ने कुरा थाहा हुने कारणले गर्दा तपाईँले यो हुनसक्छ कुनै पोलिटिकल सेक्सनको मान्छेले अथवा कुनै ठुलो बडाले यो नियम लागू गर्ला होइन। तर हाम्रो मिडियम क्लासेस अथवा त्योभन्दा तल्लो स्तरको मान्छेले त के भने यो ल त लागू गर्न सक्दैन। नसकेपछि के भने अरूले गर्न लागेको छ भने आफू सेफ्टी चाहिँ यो ल बुझेछ भने तपाईँ सेफ्टी हुनसक्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन। तपाईँ सेफ्टी हुनुहोस्, लङ लास्टिङ बन्नुहोस् होइन, कसैलाई हानि नपुऱ्याउनुहोस् होइन।
फाइदाको लागि जो पनि यो संसारमा स्वार्थ चल्छ, स्वार्थी संसार हो होइन, सेल्फिस संसार हो होइन, संसार यस्तै हो होइन, चल्छ होइन। र किनभने तपाईँले जबसम्म तपाईँले यो ल अरूले प्रयोग गरेको भन्ने कुरा तपाईँ आफूमाथि थाहा पाएपछि तपाईँले बुझ्नुहुनेछ कि मलाई यो ल लगाएर चाहिँ मलाई यस्तो बनाएछ भन्ने कुरा थाहा हुन्छ। तपाईँको पोलिटिकल सेक्सनमा होस्, तर बिजनेसमा होस्, तपाईँको कुनै दाजुभाइमै होस् होइन, दाजुभाइकोमै पनि हुनसक्छ होइन। अब विभिन्न वर्गमा हुन्छ यो यस्तो लगाएर चाहिँ मान्छेले यस्तो फाइदा लिएछ भन्ने कुराबाट सेफ्टी हुनको लागि चाहिँ यो बुझ्न जरुरी छ। रबर्ट ग्रिनको the 48 law पावरमा summary तपाईँलाई सेकेन्ड पार्टमा अन्त्य गर्न चाहन्छु। नमस्ते।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing.